पोङ बस्ती निवासी राइनी बोजू चाहिँ फेरि बिमार हुनुभएछ। अनि मलाई चाहिँ हिजो फोन गर्नुभएको थियो। अनि आज चाहिँ हामी बोजूलाई मोमो, सागसब्जीहरू किनेर, अनि अस्ति भर्खरै हामीले डक्टर पनि ल्याएर देखाएको थियौँ। अनि बोजूले फेरि पनि खाना रुचेको छैन भन्नुभएको थियो। अनि फेरि डक्टरलाई भेटेर एउटा दबाई लेखी मागिसकेपछि चाहिँ हामी यो दबाई पनि पुऱ्याउनु पर्यो भनेर चाहिँ दबाई पनि किनिरहेका छौँ। अनि तपाईँहरू सम्पूर्णलाई बोजूको निम्ति जतिजनाले पनि आजसम्म सहयोग राशिहरू पठाइरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन। अनि यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, बोजूले चाहिँ हामीले धेरैपल्ट दिएको पैसा अथवा कहीँबाट उहाँलाई सेवाहरू पुऱ्याउनु पनि आउनुहुन्छ हाम्रो भिडियोहरू देखेर, होइन। बोजूले चाहिँ पैसा नै हराइ पठाउनुहुन्छ, कतिपल्ट भनिसक्नुभयो मलाई। अनि मैले चाहिँ तपाईँहरूले दिनुभएको पैसा चाहिँ हस्तान्तरण गर्नु सकेको छुइनँ, होइन, किनभने अब हामीले ह्यान्डओभर गरिसकेपछि हामीले सोसियल मिडियामा हाल्ने गर्छौँ, सबैजनाको एउटै सोच हुँदैन। अनि मैले चाहिँ सोचेँ, बोजूलाई हस्तान्तरण नगरेर बरु जति बोजूलाई जे जस्तो खर्चहरू लाग्छ, म तपाईँहरूकै सहयोग राशिबाट यो खर्च उठाउनेछु।
दबाई खानुपर्छ बोजू हो, त्यहाँदेखि मोमो ल्याइदिएको छौँ, मोमो खानुपर्छ हो। अनि हामीले साग सब्जीहरू ल्याइदिएको छौँ, पाल्कीको साग ल्याइदिएको छौँ, केलाइदिन्छौँ हो।
के खाने मोमो भाइ?
सुप चाहिँ यहाँ राखिदिउँ।
खाने?
मोमो भनेपछि उसले पनि थाहा रहेछ टेस्ट कस्तो हुन्छ भनेर।
मिठो भयो, चबाउनेको कुरै आउँदैन है।
बोजू, मेवा पनि ल्याइदिएको छु है। यहाँ सब्जीहरू पनि छ हो, सब्जीहरू पनि छ। यहाँ मनपर्छ तपाईँलाई यो पाल्कीको साग?
ग्यास पो हुन्छ भन्छ त।
हुँदैन, हुँदैन। तातो तातो मजाले अहिले केलाई कुलाई पारिदिन्छ हामी। अस्ति गट्टा मनपर्छ भन्दै थियो नि, गट्टा। यहाँ हेर्नु त, मनपर्छ यो? यहाँ सबै सब्जीहरू छ। यहाँ हेर्नु, यो दबाई चाहिँ तपाईँले बिहानै उठेर खाना खानु अगाडि खानुपर्छ, 2 चम्मच। यसले खाना रुच्छ हो, अस्ति डक्टरले लेखिदिनु भएको थियो। अन्त यहाँ हेर्नु, ग्यासहरू सकियो भने मलाई फोन गर्नु। त्यहाँनिर खाना बनाउने दिदीलाई पनि हामीले पैसा दिएर राखेको हो, दिदीले पकाइदिन्छ, आफै पकाउनु पर्दैन। अन्त ग्यासहरू सकियो भने मलाई फोन गर्नु लगाउनु दिदीलाई, दिदीलाई म पैसा हालिदिन्छु, ग्यास भरिदिन्छ। दुध पनि एक पौवाले पुग्दैन भने आधी किलो खानुहोस्। तपाईँलाई खासमा भने फेरि एकपल्ट डक्टरले बोलाउनु भएको थियो हो, मान्नु हुँदैन। अहिले हामीले डक्टर लिएर आउँदैछौँ, यहाँ आउनु हुँदैछ। सकि नसकी बनाउनु पर्दैन, चिटिक्क परेको मिठो यो बनाइदिए न मलाई भन्नु, सब्जी छैन भने किनेर ल्याइदिए, बहिनीले पैसा दिन्छ भन्नु। पैसा दियो भने तपाईँले हराइहाल्छ। कतिपल्ट हराउनु भयो भन्नु त पैसा?
ए, त्यस्तो त कति गयो।
त्यही कारण चाहिँ बरु अब तपाईँलाई हेल्प गर्नेहरूले पनि दुःख गरेर कमाएर पठाएको हुन्छ, होइन? अब तपाईँको लागि भन्छ, तपाईँलाई भएन भने त के फाइदा भयो? बरु मसँगै हुन्छ, तपाईँको उपचारहरू पनि डल्लै मै गर्छु। जतिजनाले सहयोगहरू पुऱ्याउनु भएको छ, बरु म यस्तै सामानहरू, दबाई पानीहरू, खानु मन लागेको चिजहरू, ग्यास ल्याएर भरिदिन्छु, ग्यास भरिदिन्छु, दुधको पैसा तिरिदिन्छु हो। महिनामा खाना पकाउने दिदीको पनि सबै मै गरिदिन्छु। तपाईँ एकदम फिक्री टेन्सन नगरी मजाले खानु ल। सुप खानु नै दिउँ?
खान्छु नि।
यहाँ राखिदिउँ, अप्ठ्यारो हो तपाईँलाई।
भाइ, अलि उता जान हौ। पापा हेर।
आफू खुवाइदिनु। मैले खुवाएको फेरि मान्दैन त बोजूले। यो त चाम्रो हुन्छ है।
खान्छ, खान्छ। चबाउँदैन नि त।
निल्छ नि त, ढुटुक ढुटुक गर्छ नि त।
सबै उता। त्यो त बहिनी त्यसमा देखेँ कि।
सब्जीको मिठो कि मासुको मिठो बोजू?
जुनै भए पनि मलाई मिठै लाग्छ। यो जिउ सन्चो छैन र पो। खानु पायो भने भयो मलाई।
अझै हाम्रो म्यामले एक तावा भन्दै थियो, आज खुवाउनु। गाई पनि हटाएछ, सुँगुर पनि हटाएछ है यहाँबाट।
चबाएर दिनुपर्छ, अब चबाउँदैन।
बोजूको चाहिँ अहिले घडी खुट्टाहरू, अनुहारहरू पनि सुन्निएको छ। अनि उहाँको अवस्थाले गर्दा बजार ल्याइरहनु नसकेपछि हामीले कालेबुङ जिल्ला अस्पतालका डाक्टर एस खानलाई आग्रह गरेपछि उहाँले पनि आफै बोङ बस्ती आएर बोजूलाई घरमा नै चेकअप गरिदिनु भएको छ। आफ्नो व्यस्तता बीच पनि घरमै पुगेर निःशुल्क रूपमा चेकअप गरेर सेवा पुर्याइदिनु हुने डाक्टर एस खानलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले केही दबाईहरू अनि टेस्टहरू लेखिदिनु भएको छ भने अब ती दबाई अनि टेस्ट गरेर हामी उहाँको उपचार अघि बढाउनेछौँ।
ल, फेरि फेरि तपाईँको सेवा गर्नु मौका दिनुहोस् फेरि फेरि।
फेरि आउँछु।